उता चाहिँ हाम्रो नयाँ बालेन, बजुरेली बालेन।
घन्टेको गजेडी घन्टे जस्तै अर्का गजेडी।
भन्न, बालेन शाहलाई दुई शब्द भन्न, रासपालाई दुई शब्द भन्न त। अनि तँ क्याको मान्छे अरे?
म त रासपा मुजी फक।
नेतामा ओली, क्रिकेटमा कोहली हो नि के?
घन्टे मुजी फक है, घन्टेहरू फक सबलाई।
यो भिडियो हाल्यो भने त अब तँलाई गाली दिँदा भ्याइ नि त।
मलाई बाल छैन कोही, म चिन्या मान्छे गाली गर्दैन, नचिनेहरू त्यस्तै।
सबजनालाई शुभ यात्रा, ल राम्रोसँग जानु।
लाग्यौँ हामी।
ल अब यदि समय मिल्यो भने काठमाडौँ आयो भने उतै भेटौँला होइन। हाम्रो मालिका बजार हो, मालिका बजारमा ए मैले त यार उहीको गाडी मिनेजी हाम्रा गइसके साफे सारा मान्छे भरेर।
दुई पेटी बिस्कुट।
अनि यो पनि अब निस्किन्छ, यहाँ डिल हद्दैछ, दुईवटा गाडी रोकिसकेका छन्। काली काहीँ परे एमबी आइकन क्या पो किन्दिछ? क्या किन्दी भाइ काली? अनि हाम्रो फुलकुमार ब्यागस्याग हालेर कता हो पुरै ह्यान्डसम भएर। ओ ल शुभ यात्रा, राम्रोसँग जानु। अनि दादा के छ त अनि यार, माथि भाइ जाउँ त, कति जाने हो?
जाउँ जाउँ अब केही छैन।
मलाई लिने हो नि। यहाँ हाम्रा बोर्डिङ जानेवाला, ए र बोर्डिङ जानेवाला सारा एमनी यस्तरी बसेका छन्, अटो आउला भनिकनले। राजा यो। अनि अब यो काठमाडौँ जानलाई लागि पुरा जोसमा आज। हिजो जाँदैन भन्थिस् त अनि?
हिजो जाने भने अब हिजो त त्यस्तै हो अब।
राजाहरूको टोली यहाँ। के छ राजा हो?
बालेनजीको खबर।
उता चाहिँ हाम्रो नयाँ बालेन, बजुरेली बालेन।
घन्टेको गजेडी घन्टे जस्तै अर्का गजेडी।
भन्न, बालेन शाहलाई दुई शब्द भन्न, रासपालाई दुई शब्द भन्न त। अनि तँ क्याको मान्छे अरे?
म त रासपा मुजी फक।
नेतामा ओली, क्रिकेटमा कोहली हो नि के?
घन्टे मुजी फक है, घन्टेहरू फक सबलाई।
यो भिडियो हाल्यो भने त अब तँलाई गाली दिँदा भ्याइ नि त।
मलाई बाल छैन कोही, म चिन्या मान्छे गाली गर्दैन, नचिनेहरू त्यस्तै।
ल अब यी केटाहरू चाहिँ काठमाडौँ जानका लागि पुरा तम तयार भइरहेको छन्। तँ पनि काठमाडौँ जाने हो र?
घन्टे ग्याङ फक।
बालेन शाहलाई भेट्न होइन?
घन्टे ग्याङ फक है।
मेरो भिडियो बनाउनु त।
ल भन्न त।
खासमा चाहिँ यो बालेनले चस्मा नलाउनु भन्दा अगाडि चाहिँ जुन लाएर भाइरल गरेको थियो नि त, त्योभन्दा पहिलादेखि चाहिँ यो चस्मा लगाउँथेँ क्या दाइ यार, कस्तो बालेनको फ्यान जस्तै कुरा गरेँ।
तेरो जुत्ता पनि टेक्थ्यो।
झ्याप्छु नि भाइ म आज। हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई होइन। म मालिका बजार जाँदैछु। यो मेरो पसल हो अनि यो वडा कार्यालय। वडा कार्यालयबाट मालिका बजारसम्मको बाटो कस्तो छ, कति मिनट लाग्छ, कस्तो बाटो छ, म तपाईँहरूलाई देखाउँछु होइन। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। मालिका बजारमा चाहिँ अहिले केटाहरूले फोन गरेको थियो, अब केटाहरू काठमाडौँ जानेवाला छन्, तिनीहरूलाई पनि म भेटेर आउँछु एकछिनमा। र तपाईँहरूलाई हाम्रो यहाँको बाटो कस्तो छ, यहाँ वडा कार्यालयदेखि मालिका बजार हाइवेसम्म पुग्न चाहिँ कति समय लाग्छ, तपाईँहरूलाई म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला है त। ल म चाहिँ जाँदैछु। यहाँ हाम्रा डिम्पल अङ्कल छन्। डिम्पल अङ्कल मासु मगाइरहेको छन्, बिहान बिहानै मासु खाने। अनि त्यो चाहिँ हाम्रो वडा कार्यालय भइहाल्यो होइन। त्यो मेरो पसल, यो हाम्रो बाइक छ यहाँ। ऊ तल देखिने चाहिँ मालिका बजार हो। केटाहरू मालिका बजार पुगिहाल्यौँ भन्दैछन्, अब पुगे कि पुगेनन् थाहा छैन, तर म अब यो गाडी पनि यस्तो छ, हँ? कस्तो हो गाडी जो तपाईँ पनि स्टार्टै नहुने यार, धक्कै हान्नुपर्ने हो त गाडीलाई। यो धक्का नहानिकन नहोला जस्तो छ क्या। यसलाई अन्त धक्का हान्नुपर्ने भयो यार। अब यो गाडी पनि धक्का हान्नुपर्ने छ त, भाउजू धक्का हानिदिनु पऱ्यो। बस, खालि धक्का हान्नुपर्छ र यार, समस्या यार। अब तल गएर मोड्नुपर्ने हुन्छ मैले। त्यो गाडीको चाहिँ ब्याट्री डाउन भएर रहेछ। अब के गर्ने त अनि, अब यहाँबाट चाहिँ मोड्नुपर्ने हुन्छ। मैले यहाँबाट तल गयो भने फेरि समस्या हुन्छ। ल हेर्दै गर्नु होला होइन तपाईँहरूले चाहिँ। म यहाँ वडा कार्यालयबाट हाम्रो मालिका बजार पुग्न कति समय लाग्छ र बाटो कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। गाडी धक्का हानेर मैले स्टार्ट गरिसकेँ। ओ भान्जी, सरर हावा। बाटो यस्तै छ। मालिका बजारसम्म हाम्रो केटाहरू आज काठमाडौँ जाने भन्दैछन्, अनि तिनीहरूलाई चाहिँ एकछिन भेट्न पर्यो भन्ने हो, जानु पर्यो। यहाँ दादा गिटी फुटाउँदैछन्, भैँसो कसको हो फेरि तल। स्कुलसम्म त बाटो एकदम राम्रो छ होइन। ओहो हो हो हो, भैँसो कसको रहेछ, भैँसो कसको हो थाहै छैन मलाई चाहिँ। म नन स्टप भिडियो यहाँदेखि वडा कार्यालयदेखि तल मालिका बजार हाइवेसम्म चाहिँ यहाँदेखि म चाहिँ ठ्याक्क मेरो घर जाने बाटोमा पुगेँ होइन। यो हाइवे चाहिँ मेरो घर जाने हो। यो यहाँबाट चाहिँ ठ्याक्क अब अगाडि स्कुल आउँछ। एउटा मेरो घर जाने हाइवे यहाँ हो, उता माथि चाहिँ घर हो हाम्रो। कहाँ हो दादा, कहाँ अन्डा छ? ओहो अगाडि भैँसा छन् त फेरि, भैँसा बाइक देखेर तर्किन्न र समस्या। जाने हो क्या त स्कुलसम्म जाने हो क्या बुवा? भैँसा तर्किँदा भए के पो? कहाँदेखि ल्याउनु भयो भैँसा? अब यहाँ बाटोमा भेटिए भैँसा। बस भैँसालाई पनि मैले कटेर आइसकेँ। बाटो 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 सबै। आहा, आउँदै लोटेर ठाडा खुट्टा भयो भनेपछि नै समस्या हुन्छ फेरि। त्यस्तो बाटो छ। यहाँबाट यता एउटा बाटो छ, अनि यहाँबाट यो टर्निङ चाहिँ हान्नुपर्छ हामीले मालिका बजार जानका लागि। तल यहाँ छ कटप्पा बाहुबली। यो हाम्रो बाजुराको एकदमै फेमस क्विकर मिडिल ब्लकरको घर हो यो, अनि दोकान हो यो हाम्रो सिँगाडा मावि। आज भैँसा मात्रै भेटिन लाग्यो त बाटाबाट, त्यहाँ एउटा पनि झिक्कै भैँसा ल्याएछ। आज भैँसो कहाँदेखि ल्याउनु भयो त? हिजोको भैँसाको कुडा मिलेको थियो कि नै?
उहीको मिलेन, यही मिल्यो।
यो कैको हो त भैँसो?
मुम्बई
मालिका बजार विशेष तल केटाहरू काठमाडौँ जान लागेका छन्, बाइकमा जानेवाला छन्।
पहिलो हो र को
ती त चिन्दैन यार, क्या सामान हो है?
लिएर आउने सामान पठाउनु पर्ने छ यार।
ती बाइकमा जानेवाला हुन्, अब सामान के आद्दा भ्या त
नाइ त हाम्रा गाउँका जाने।
आज? ए, ल हुन्छ त म बाइक यहाँ क्या त चाहिँ पिके दादा ठ्याक्क यार। माथिदेखि चाहिँ मैले कस्तो दामी दामी ठाउँहरू भएको थियो, त्यहाँनिर भिडियो भए नै रहेछ, बेकार भयो। यो हेर रे बख्रा लिएर यो बाख्रा चराउँदै माथि चाहिँ गाई होइन भैँसा यति धेरै भेटिएको थिएँ यार। भैँसा चाहिँ भिडियो बनाउनु बिर्स्याएर रहेछु यार म चाहिँ यार, कस्तो मिस्टेक भइदियो के, यस्तै मिस्टेक गर्छु। अब यहाँ बाटो यस्तो डेन्जर डेन्जर छ अब यहाँ। ओहो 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 सर र र र र यस्तो छ त बाटो। अब यहाँ मैले चाहिँ सधैँ बाइक चलाएको हुन्छु र मलाई चाहिँ भाल लाग्दैन होइन, नभए यो बाटोमा सबैलाई चलाउनु चाहिँ गाह्रै हुन्छ। फेरि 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 माथिनिर कस्तो यार मान्छेहरू भेट्टाएको थिएँ यताउति। एउटा हाम्रो युवा सर भेटिनु भएको थियो, अनि त्यसै गरी हाम्रो माथि स्कुल भयो, अनि त्यहाँनिर धरीबाईको घर छ, अनि माथि भैँसाहरू थिए कि अहिले भैँसाहरू लास्टै तर्केर उभा थिए, त्यो भिडियो नबन्ने रहेछ कि, त्यहाँ क्लिक गर्न बिर्सेको रहेछु म। दिमाग पनि कहाँ कहाँ हुन्छ हुन्छ यार। यस्तो छ बाटो सर र र र सर र। ओहो यो हो त बाटो भनेको होइन। सहर बजारको पिच रोडमा गाडी चलाएकाहरूलाई के थाहा त असली राइडरहरू भने यो बाटोमा गाडी चलाउनेहरू हुन् भन्ने कुरा होइन। त्यो सहरको पिचमा चाहिँ गाडी चलाउँछन्, त्यो पनि 60-70 स्पिडमा गाडी चलाएपछि आफूले आफूलाई राइडर ठान्छन्। हामीले यही पिच, यही हाम्रो यो पिचमा हामीले 60-70 गाडी चलाइदिन्छौँ त आउँदापछि समस्या छ नि। कहाँ जाँदो भयो ए केटा? यो यस्तो छ बाटो। कस्तो लाग्यो त गाइजहरू हाम्रो बाटो? हामीले साँझ बिहान दिउँसो जतिखेर पनि यही बाटोमा गाडी चलाइराख्नुपर्छ होइन। के गर्नु, बाटो पिच हुँदैन। अलिकति यो बाटोहरूमा चाहिँ नालीहरू बनाइदिएर पानीहरू चाहिँ नालीमा जाने बनाइदियो भने पनि अलिकति बाटो राम्रो हुन्थ्यो होला। अब नालीसाली छैन अनि पानीहरू रोडमा बग्छ, रोडमा पानी बग्यो भने माटो जति सबै चाहिँ नि पानीले बगाएर लान्छ अनि बाटो त त्यसै बिग्रिहाल्यो। के गर्नु, यस्तै हुन्छ समस्या। केटाहरूलाई चाहिँ हर्न बजाएर म आइहालेँ भन्ने सङ्केत चाहिँ दिनुपर्छ, नभए फोन गरेर सताउँछन् र फेरि समस्या हुन्छ।
यस्तो छ बाटो होइन। सहर बजारका पिच रोडमा गाडी चलाएर आफूले आफूलाई राइडर ठान्नेहरू एकचोटि यो बाटोमा आउनु, अनि तिमीहरूको राइडिङ स्किल कति छ भन्ने कुरा अनि त्यसपछि बल्ल तिमीहरूले महसुस गर्छौ क्या। हाम्रो जस्तो यस्तो पहाडको बाटोमा बाइक चलायो भने अनि त्यसपछि तिमीहरूको राइडल स्किल टेस्ट हुन्छ। यो चाहिँ गाउँ जाने बाटो हो यहाँनिर मालिका बजारबाट उ यहाँ माथि चाहिँ। हे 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 बाटो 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 यस्तो छ त बाटो खतरनाक। मालिका बजार लगभग पुग्दैछौँ हामी, बाटो यस्तै खतरनाकै हुन्छ होइन। अनि अब के गर्ने त, बाटो खतरनाक छ यो, खतरनाक। आहा, अझ एक ठाउँनिर अझै खतरनाक छ त्यहाँ तलनिर। खतरनाक भयो भने हामीलाई त यहाँ हात छोडेर चलाइदिन्छु म त फेरि। अब यस्तो ठाउँनिर चाहिँ मान्छेहरू भेटियो भने या यही ठाउँनिर दुईवटा गाडीको भेट भयो भने के हुन्छ होला। यो ठाउँनिर चाहिँ दुईवटा गाडीहरू सँगै तल माथिबाट आयो भने बाइकहरू त केही फरक पर्दैन, ठुलो गाडीहरू जीपहरू चाहिँ आयो भने गाह्रो हुन्छ फेरि यहाँ त। यहाँदेखि आयो पिच होइन, कति होला 100 मिटर पनि छैन। यो एक वर्षको एकचोटि पिच गरे हो, त्यसपछि चाहिँ खोइ के भयो के भयो। अब यो सारा बजेटहरू यहाँले सकाए, बजेटहरू सकाएर लगभग 100 मिटर पनि पिच गरेका छैनन्। अब साँफे मार्तडी सडक खण्डकोमा हाइवेमा पुगिसकेँ। यहाँबाट सिधा अगाडि गयो भने चाहिँ मार्तडी जाने बाटो हो। अनि यता चाहिँ हाम्रो अब साँफे हुँदै कैलाली कञ्चनपुर जाने बाटो भने यो भयो होइन। यो मालिका बजार भयो। यो हो यो मालिका बजार भयो। यी काठमाडौँ जाने केटाहरू चाहिँ यहाँ छन्।
चल्न आएको है अब आएको काठमाडौँ।
अरू अरू केही भन्नु छ भन् त।
अरू त्यस्तै हो।
तेरो नाम क्या भने?
मेरो नाम के होइन
कहाँ हो तेरो घर? तेरो गर्लफ्रेन्डको नाम क्या अरे भन्न
जा हेर
सीमा थापा।
हो?
नर्मल के जिरो हान्नु पऱ्यो त।
किन हान्ने जिरो खालि?
यत्रो एक घन्टा भयो कसम।
एक घन्टा क्याको भयो। सबजनालाई शुभ यात्रा, ल राम्रोसँग जानु।
लाग्यो हामी
ल अब यदि अब समय मिल्यो भने काठमाडौँ आयो भने उतै भेटौँला होइन। जान लागिसक्यो होइन। बाई बाई बाजुरा भने सुनिल,
बेलुकासम्म भ्लगमा आउनु पऱ्यो क्या ट्याक्कै।
भलक त आइहाल्छ नि। ल यी केटाहरू चाहिँ अब काठमाडौँ जानका लागि निस्किसक्यो। अब यो हाम्रो मालिका बजारबाट केटाहरू बाइक बनाइ, ओहो उताबाट गाडीहरू पनि आए। ल ल ल ल ल है त, शुभ यात्रा है। ल ल शुभ यात्रा, ल बाई बाई। ल ल ल शुभ यात्रा, शुभ यात्रा केटाले। हो